साक्षरता अभियान जिल्ला समन्वय समिति काठमाडौँ। साक्षर बनाउँदाखेरि आज हामी जुन किसिमको खुसी व्यक्त गरिरहेका छौँ र यस पछाडिका हाम्रा धेरै खुड्किलाहरू पनि छन्। अहिलेको विज्ञान र प्रविधिले गर्दाखेरि हाम्रो जुन क्राइटेरिया जुन साक्षरताको छ त्यसभन्दा धेरै अगाडि बढ्नुपर्ने आवश्यकता छ। यस सिलसिलामा हामीले यो कुराबाट पनि किन गर्व, एउटा त अन्तर्राष्ट्रिय मान्यताको कुरा छ, एउटा चाहिँ हामीहरू कुन लेभलमा छौँ भन्ने कुराको गणनाको कुरा छ। अर्कोतिर आजभन्दा 65 वर्ष अगाडि 2013 सालमा योजनाबद्ध रूपबाट साक्षरताको अभियान सुरु भएको थियो, साक्षरताको कार्यक्रम सुरु भएको थियो र त्यो निरन्तर रूपमा कहिले प्रौढ शिक्षा कहिले के भन्दै आइरहेका थियौँ र त्यो नेपाली जनताको लागि त्यो साक्षर नेपालको जुन सपना छ त्यो सपना पुरा गर्ने कुराको लागि पनि यसको धेरै महत्त्व छ भन्ने मलाई लाग्छ। अब यस पछाडि आजको जुन यो विज्ञान र प्रविधिको युगमा हामीले अरू धेरै कुराहरूलाई लिएर अगाडि बढ्नुपर्नेछ। आज काठमाडौँ जिल्ला 96.88 प्रतिशतको रूपमा हामीले चाहिँ जो साक्षर भएका त्यसभन्दा बाँकी हामीले साक्षर बनाउन बाँकी छ। त्यो हाम्रो चाहिँ समन्वय समिति, जिल्ला विकास समन्वय समिति र हाम्रो चाहिँ शिक्षा इकाइको मार्फतबाट यहाँहरू सबैको प्रयत्नबाट, पालिकाहरूको प्रयत्नबाट हामीले 100% बनाउने कुरामा अवश्य पनि, जस्तो अहिले ललितपुर 100% साक्षर भएको जिल्ला हो, यसै गरी काठमाडौँलाई पनि 100% काठमाडौँ जिल्ला बनाउनुको लागि यहाँहरू प्रयत्न गर्नुहुनेछ भन्ने कुराको आशा गर्न चाहन्छु।
म शिक्षामा व्यवस्थापकीय चुनौती छ भन्छु। हामीसँग स्रोत छ, साधन छ, सोच छ, तर यसलाई व्यवस्थापन गर्न सकिरहेका छैनौँ र व्यवस्थापनमा हामी धेरै चुनौतीपूर्ण अवस्थामा छौँ। त्यसैले मलाई लाग्छ एउटा वास्तवमा कार्यक्रममै समस्या छ। अघि हाम्रो शिक्षा विकास इकाइका प्रमुखज्यूले भन्नुभयो चाहिने कार्यक्रम छैन होला, नचाहिने पनि होला। एउटा कार्यक्रममा समस्या छ, त्योभन्दा जटिल समस्या कार्यान्वयनमा छ। र यहाँहरू सबैलाई म एउटा शिक्षा सेवकको हिसाबले के निवेदन गर्छु भने हाम्रो अहिलेको शिक्षाको अवस्था कसरी गइरहेको छ भने एउटा बसको इन्जिन त बनेको छैन, हामी झ्याल बनाइराखेका छौँ, ढोका बनाइराखेका छौँ, सिट बनाइराखेका छौँ। हाम्रो सोचाइ के छ भने मुगलिनतिर पुगेपछि इन्जिन जडाउला भन्ने सोचाइ छ। थाहा छैन यो बिना इन्जिनको गाडी मुगलिन पुग्छ कि पुग्दैन थाहा छैन।
अहिले पनि प्रतिक्रियावादीले हुन त धेरै षड्यन्त्र गरेको छ हामीलाई कमजोर पार्न, तर फेरि पनि जनतामा हाम्रो जबरजस्त प्रभाव छ। थोरै मेहनत गर्यौँ भने यो पटक आउने चुनावमा चाहिँ हामी फेरि एक नम्बर हुने सम्भावना त्यहाँ छ। हामी समाजवादी क्रान्ति अगाडि बढाउनको निम्ति विकास र समृद्धिको यात्रा हुँदै सामाजिक न्याय सहितको एउटा नयाँ समाज निर्माणको निम्ति हाम्रो पार्टीले आफूलाई रूपान्तरण गर्नै पर्छ। हाम्रो पार्टी बिस्तारै बिस्तारै यसको एमालेकरण हुन थाल्यो। एमाले जस्तो जस्तो जसले आफूलाई अलि वैचारिक भन्थे ती मान्छेहरू सबै नै आत्मसमर्पण गरे। केपीको निरङ्कुशता पनि थाहा छ तिनीहरूलाई। नेपालको एउटा भ्रष्ट नेता हो, जाली झिली नेता हो केपी ओली भन्ने पनि थाहा छ उहाँहरूलाई। मलाई र हामीहरूलाई त उहाँहरूले सिकायो यो यति भ्रष्ट, यति बेइमान, यति छली, यति जाली मान्छे छ भनेर हामीलाई सिकाएको चाहिँ घनश्याम, योगेश, गोकर्ण लगायतको 10 जनाको टिम छन्, उहाँहरूले हो हामीलाई सिकाएको। हामीलाई दर्शन टेक्नुहोस्, हामी छौँ साथमा भन्ने पनि उहाँहरू नै हो। तर लास्टमा त सबैले आत्मसमर्पण गर्नुभयो, अनौठो लागेको छ हामीलाई। अनि हामीले केन्द्रीय समितिमा भने हाम्रो पार्टीको पनि बिस्तारै बिस्तारै एमालेकरणै भइराखेको छ व्यवहारमा। उहाँहरूको अहिले एमालेको अरू केही छैन क्या, चाहिँ सूर्य हो, सिद्धि हो, विचार भने पनि त्यही हो, सिद्धान्त भने पनि त्यही हो, लोगो, त्यही लोगो पक्रेर बस्ने। अनि मदन भण्डारी बिचरा, त्यो मदन भण्डारीलाई उनी कुन अलिकति क्रान्तिकारी, अलिक देशभक्त भएको हुनाले उनको हत्या भएको भन्ने पनि सबैलाई थाहा छ।
आफै राष्ट्रपति आफै प्रधानमन्त्री हुँदा चाहिँ त्यसको बारेमा चिन्ता पनि छैन, खोजी नीति पनि छैन भनेपछि कति अनैतिक। जबज भनेपछि भयो, त्यो जबज के हो, अब के गर्न पर्ने हो भन्ने पनि छैन, त्यसमा छलफल जबज सिद्धियो। अब मलाई चिन्ता हुने गरेको के हो त भने हामी पनि त्यस्तै त्यस्तै हुने भइयो भन्ने चिन्ता लाग्न थाल्यो कि हामी पनि माओवादी सिद्धियो। माओवादी हुन पर्ने नपर्ने भन्ने त माओवादी हो नि, हामी गर्दाखेरि चाहिँ माओवादी होइन, हामीलाई अब कोही कोहीले खाओवादी भन्छन्, एमाले जस्तै गर्ने भन्दाखेरि चाहिँ माओवादी भन्ने, फेरि जनयुद्ध भन्ने, जनआन्दोलन भन्ने, हामी क्रान्तिकारी भन्ने, तर ती सबै क्रान्तिकारी भन्ने, माओवादी भन्ने, सबै भन्ने लोगो जस्तो क्या हाम्रो। अनि जरुरी पऱ्यो होला प्रचण्ड पनि भन्ने, किन लोगो भयो नि त्यो। अब त्यहाँदेखि हामी पनि एमाले भइएला कि भन्ने चिन्तासहित हामीले केन्द्रीय समितिमा बडो गम्भीर ढङ्गले नै छलफल गरेको हो। समाजवादी क्रान्ति अगाडि बढाउनको लागि सबभन्दा पहिला त विचार विकसित र परिमार्जित र स्पष्ट हुन पर्यो। सबै कार्यकर्ता र नेताको दिमागमा र जनतासम्म पनि हाम्रो विचारको मौलिकता यो हो, हाम्रो समाजवादी क्रान्तिको विचार यो हो, हाम्रो अर्थनीति यो हो, राजनीति यो हो, सांस्कृतिक नीति यो हो, सङ्गठनको संरचना यो हो भन्ने डिस्टिङ्क्ट विशिष्ट क्या हाम्रो पहिचान देखिन पर्यो नि। हाम्रो कार्यकर्ताहरू देख्ने बित्तिकै जनताले थाहा पाउनु पर्यो यिनीहरू माओवादी हुन् भनेर, यिनीहरू समाजवादी हुन्, यिनी चाहिँ न्यायको निम्ति लड्ने योद्धाहरू हुन् भनेर चिनिनु पर्ने ठाउँमा आजभोलि चिनिँदैन क्या हामी। नाम चाहिँ त छ विज्ञापन जस्तो, माओवादी केन्द्र भन्ने नाम चाहिँ हाम्रो छ, तर काम हेर्दा जनतालाई छुट्याउन गाह्रो भएको छ। काङ्ग्रेस कुन हो, एमाले कुन हो, माओवादी कुन हो भन्ने कुरा व्यवहारले छुट्याउन धेरै गाह्रो भएको छ। यही स्थिति रह्यो भने मैले भन्ने गरेको त्यही हो कि यही स्थिति रह्यो भने त्यो पार्टी नभए पनि के हुन्छ र जनतालाई झाल झेल ठग ठाक गरेर पार्टी बनाउनु भन्दा त पार्टी नहुनु बरु राम्रो हुन्छ भनेको नेगेटिभ भने त होइन, मैले पार्टी सिद्ध्याइदिउँ भन्न खोज्या त होइन। मैले एउटा प्रतीकात्मक अर्थमा हामी सबैको दिमागमा यो विषयको गम्भीरता चाहिँ बोध होस् भन्नको लागि भने हो। सबैले सोचौँ है, नत्र भने त हाम्रो औचित्य सिद्धिन्छ भन्न खोजेको हो। तर फेरि हामीले साथसाथै के पनि भनेको छौँ भने यही माओवादी केन्द्र भन्ने पार्टीले मात्रै साँचो अर्थमा समाजवादी क्रान्तिको रणनीतिमा देशलाई अगाडि बढाउन सक्ने, क्रान्तिकारी पार्टीमा आफूलाई रूपान्तरण गर्न सक्ने, नेता र कार्यकर्ताको विशाल जमात भएको, जनाधार पनि देशभरि ठुलो जनाधार भएको यही मात्रै पार्टी हो। त्यस कारण हामीलाई अवसर छ आफूलाई बदल्ने।
असोज 1 गते 17 सेप्टेम्बर 2021 देखि हाम्रो सेवाहरू चाहिँ सञ्चालन गऱ्यौँ हामीले। र फर्स्ट फ्लाइट हामीले भरतपुर गऱ्यौँ। त्यो पछि फेरि हामीले पोखरा, यो बिच एयरक्राफ्ट 1900बाट हामीले चाहिँ सेवा सुरु गरेको छौँ। र सुरुदेखिकै हाम्रो फर्स्ट फ्लाइटदेखिकै हाम्रो चाहिँ अहिले कस्तो भने प्यासेन्जर अकुपेन्सी कन्टिन्युएसन 100% अकुपेन्सीमा हामीले सुरु गरिरहेको छौँ र सन्तोषप्रदै मान्छ। र हामीले दिने भनेको फर्स्ट प्रायोरिटी सेफ्टीलाई हो। सेफ्टीलाई हामीले कहिले पनि कम्प्रोमाइज गर्दैनौँ र रिलायबिलिटी दिने हाम्रो ऊ छ र कस्टमर सेटिस्फ्याक्सन नै हाम्रो चाहिँ उपलब्धि मान्नुपर्छ। कस्टमरको अहिले यो 2 दिन 3 दिनको हाम्रो अपरेसनमा पनि कस्टमरहरूबाट हामीले राम्रो सपोर्टहरू पाइरहेको नै छौँ। र गुना एयरलाइन्स एभिएसनबाट मा बन्द भएर बसिरहेको होइन, यो कन्टिन्युएसन प्रोसेसमा नै थियो। हामी कन्टिन्युएसन गरिराखेकै थियौँ र त्यसमा हाम्रो खासै त्यस्तो छैन कि हामी पुरानो ब्रान्ड, यो गुना ग्रुप अन्तर्गतको पुरानो ब्रान्ड अन्तर्गत नै हामीले चलाउनु चाहिँ उपयुक्त हुन्छ भनेर हामीले अहिले कन्टिन्युएसन गरिरहेको छौँ। र अब सेकेन्ड कुरोमा यो जुन प्रतिस्पर्धाको समय भन्छ, हाम्रो प्रतिस्पर्धा हामीले कोहीसँग प्रतिस्पर्धा गर्नु खोजेको होइन। हामीले चाहिँ नेपालको आकाशमा पनि गुना एयरलाइन्सले सेवा दिनको लागि नै कन्टिन्युएसन सेवा दिने, हाम्रो सेफ सेवा दिने र कस्टमरहरूलाई सेफ फिल गराउने र रिलायबिलिटी दिने भन्ने नै हाम्रो उद्देश्य छ।
सहुलियत भाडा दर सबै सेक्टरहरूमा। त्यसपछि 2 वर्षभन्दा कमका नानीहरू बच्चाहरूको लागि चाहिँ हामीले निःशुल्क उडानको व्यवस्था गरेका छौँ। 2 वर्षभन्दा कम उमेरका इन्फेन्ट भनिन्छ उहाँहरूको लागि। त्यसै गरी वृद्ध वृद्धा र ज्येष्ठ नागरिकहरूको लागि पनि केही छुटको हामीले व्यवस्था गर्ने निर्णय गरेका छौँ। यी सुविधाहरू चाहिँ गुण एयरलाइन्सले नै पहिलोपटक ल्याउन लागेको हो। अब हामीले अहिले पहिला भएको जुन हामीसँग अमेरिकन बिचक्राफ्ट थियो दुईवटा, त्यसमा हामीले अहिले नयाँ जेट स्ट्रिम 5वटा थपेका छौँ। त्यसले गर्दाखेरि अब हामीले अहिले तत्काल चाहिँ भरतपुर र पोखराको उडान सुरु गरिसकेका छौँ। अब हामीले यो अन्तिम प्रक्रियामा पुगिसकेको छ यो एओसीको लागि। त्यो प्रक्रिया पुरा भएपछि हामीले एओसी पाउन साथ चाहिँ हामीले काठमाडौँबाट विराटनगर, जनकपुर, भैरवा, सिमरा, तुमलिङटार लगायत अन्य सुर्खेत लगायत अन्य 9वटा डेस्टिनेसनहरूमा फेरि उडान सुरु गर्नेछौँ। यो चाहिँ सायद मेरो विचारमा यो हप्ता 10 दिनभित्र फ्लाइटहरू सुरु भइसक्छ त्यो।
हिजोदेखि फेरि अविरल वर्षाका कारणले जुन फेरि अर्को माथिबाट अर्को भेल आयो र त्यसले अर्को ठाउँमा दुई तिनवटा घर क्षति गरिसकेर त्यहाँ समस्या सिर्जना भइसकेपछि अब हामीले हिजो मात्रै पनि सूर्य राष्ट्रपतिको विज्ञहरूलाई हामीले ड्रोन उडाएर त्यहाँको परिस्थितिको अध्ययन गराइसकेका थियौँ। हिजो मात्रै हाम्रो वातावरण इन्जिनियर पैदल हिँडेर माथिको सम्पूर्ण जायजा लिएर अब कसरी यसलाई अगाडि बढाउनुपर्छ, प्रदेश सरकारसँगका प्रस्तावहरू कसरी लानुपर्छ, त्यसको इस्टिमेसन कसरी गर्नुपर्छ भन्ने बारेमा उहाँले अध्ययन गरेर हिजो आइसकेपछि नगरपालिकामा उहाँले मलाई ब्रिफिङ गर्नुभयो। ब्रिफिङ गरिसकेपछि अहिले आइरहेको भललाई अब कसरी कटाउने भन्ने बारेमा जाउँ थलगत निरीक्षण गरेर थप के गर्न सकिन्छ भन्ने बारेमा निरीक्षण गर्न म प्रमुख, उपप्रमुख, हाम्रो इन्जिनियर साहेब, हाम्रो प्रशासकीय अधिकृतज्यू हामी त्यहाँ पुग्यौँ। हामीले उत्तरतर्फको भाग हेरेर जहाँ अहिले चाहिँ हाम्रो सबभन्दा बढी प्रकोप भएको ठाउँ छ त्यो प्रकोपको ठाउँमा पुगेर म निरीक्षण गर्दै थिएँ। एकजना त्यहाँको चाहिँ समुदायको आएर केही छलफलमा मसँग सहभागी हुँदै हुनुहुन्थ्यो। त्यही क्रममा अचानक बिना छलफल, मलाई जानकारी नभइकन अचानक चाहिँ एकजना चाहिँ ठिकै खालको उमेरको मान्छेले म माथि चाहिँ आक्रमण गर्यो। आक्रमण गरिसकेपछि त्यो आक्रमणलाई मैले चाहिँ छेकेँ, मलाई धकेल्ने काम भयो। धकेल्ने काम भइसकेपछि हाम्रो नगर प्रहरीले मलाई सुरक्षित ढङ्गले ल्याएको अवस्थामा चाहिँ हामी यहाँ आइपुगेका छौँ। यस्तो अराजकता सिर्जना गर्ने र यस्तो विपदको बेलामा, विपदमा सबैले जसले जहाँबाट जे सक्छ त्यो योगदान गर्ने बेलामा मान्छेहरूलाई उक्साउने, त्यसपछि अराजकता सिर्जना गर्ने, जनप्रतिनिधिमाथि आक्रमण गर्ने, यो कुरा हामीले जाति मानेका छैनौँ र हामी जनताका सेवामा पूर्ण रूपमा समर्पित छौँ। त्यस कारणले म युवा साथीहरूलाई अबको युवावर्ग जनताका निम्ति सेवामा समर्पित हुनुपर्दछ र जनताको सेवामा लागेकाहरूमाथि गरिने जुनसुकै अत्याचारका विरुद्धमा पनि खडा हुनुपर्छ भन्ने मलाई लाग्दछ। यसरी म युवा साथीहरूको जुन न्यायका निम्ति, असल कामका निम्ति, बुटोलको समृद्धिका निम्ति तपाईँहरूको जुन चाहिँ भूमिका छ यसलाई म चाहिँ हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र नगरपालिका, जनप्रतिनिधि, नगरवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको सुरक्षा सेवामा सधैँ युवाहरू लाग्नुहुनेछ भन्ने विश्वासका साथ आज हामी अब कार्यपालिकाको इमर्जेन्सी बैठक बस्छौँ। त्यो बैठकले यो घटनालाई यसको निष्कर्ष पनि निकाल्नेछ र सम्बन्धित प्रशासनको निकायले यसको अनुसन्धान गरेर कोबाट कसरी कुन उक्साहटमा आज जनप्रतिनिधिमाथि हातपात गर्ने तहका क्रियाकलाप भएका छन् यसको छानबिन यो सरकारले गर्नुपर्दछ।